लिएर दाउरा बोक्नु सकिन्छ त? खासै सकिँदैन जस्तो पो लाग्यो मलाई त। ल हिँड्दै गर है,
नछोड्नु ए।
टाउको बङ्गाउन। एउटा बोकेर हिँड्नु, म दुईवटा बोक्छु यहाँको। लाग्यो है त, बाकल गरौँ हुँदो रहेछ काठभन्दा। फेरि अर्कोचोटिलाई यहाँ घान्छ सक्छौ?
हजुर।
मा चाहिँ कति हामीले गऱ्यौँ भने यति बाकल ओसार्यौँ। ल नुडल्स गाई चट्ट लगाएर निस्माले पस्किसक्यो है। ल गाइस, छोरीले चाहिँ त्यो कोप्पालाई राखिदिनु भएको अरे।
डिम्पल पो बस्दो रहेछ त।
बाजे आएर पनि यहाँ टाउको नुहाएँ, मैले चाहिँ टाउको नुहाएँ, निस्माले चाहिँ जिउ पनि नुहायो। हामी चाहिँ यहाँ हिसाब किताब गरिसक्यौँ, गनिसक्यौँ। ठ्याक्कै 30,000 भन्दा माथिको चाहिँ काठ कटाइएछ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छु। साथसाथै शुभ बिहानी सम्पूर्ण दर्शकवृन्दहरूमा। अनि आजको भिडियो फेरि तपाईँहरूसामु स्टार्ट गरिसकेको छु मैले। माथि हाम्रो त नभनौँ, यही महलबाटै सुरु गरेको छु, सधैँ बनाउनेबाट। अनि हामी अहिले यहीँ बसिरहेका छौँ 2-4 दिन, किनभने अहिले हाललाई हामी झर्नु नसक्नुको कारण चाहिँ सुँगुर कुखुराहरू यहाँनिर छ नि त। अनि त्यही भएर चाहिँ हामी यहीँ बसिरहेको छौँ। अब सुँगुर कुखुराहरू तल झार्ने बित्तिकै खोरहरू छैन, सो त्यस कारणले गर्दा सुँगुर कुखुराहरू यतै छ। अनि यो हाम्रो जस्ताहरू पनि यहीँ भइहाल्यो। अनि यो महल पनि अब केही समयपछि छोड्दैछौँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यस पछाडि अहिले बिहान चाहिँ हामी काठ त ओसारिसक्यौँ हामीले सबै परिवार भएर। अनि आज चाहिँ घरबाट कोही पनि नभ्याउनु हुने अरे, त्यही भएर चाहिँ निस्मा र म चाहिँ काठको त्यो बाकल भन्छ, त्यो बाकल ओसार्नु जाँदैछौँ। यहाँनिर चाहिँ मैले एउटा सिरेक हालेर यो ज्याकेटको उमा चाहिँ पोकाएको छु, किनभने यो चाहिँ यहाँ काँधमा लाएर बोक्नुलाई काँध खाँदैन नि त त्यसो भयो भने, नत्र चाहिँ काँध पिल्सेर गाइस गाह्रो भइरहेछ। अब के गर्नु, बाध्यता छ होइन, नबोक्नु पनि, काँध पिल्सेर भए पनि धर पाइँदैन नि त, त्यो त्यही हो। अनि निस्माले चाहिँ अब छोरीलाईसँग एक एकवटा भए पनि बोक्छु भन्दैछ, नजाऊ भनेको मैले चाहिँ अब के गर्नु, साथ दिन्छु भन्छ, यसरी भए पनि बोक्ने अरे छोरीलाई ढाडमा राखेर। यता हेर छोरी, ओ मिस, छोरी यता छ ल्याइन। ल आज के कति बोक्छु बाकल अनि तपाईँहरूलाई देखाउने छु है। अनि त्यही हो, धेरै दर्शकहरूले मकै छर्नु भएछ भन्दै हुनुहुन्थ्यो, मकै चाहिँ छरेको छैन, हामीले मल बोकेर बाँझो चाहिँ मजाले मारिसकेको थियौँ है त, देख्न सक्नुहुन्छ त्यतिरको यसरी जोतिसकेको थियौँ। अनि माथि पनि यति नै झन्डै बारी छ, त्यहाँ पनि जोतेको छौँ। अनि पल्लो बारी पनि छ, त्यहाँनिर चाहिँ हामीले गहुँ छरेको थियौँ। त्यो अहिले सुँगुरहरू पनि अब तल झारेर राख्नु सकिँदैन। अनि हामीले पानीको ट्याङ्की चाहिँ अब भत्काइन्छ भत्काइँदैन ठ्याक्कै थाहा भएन, किनभने त्यो पानीको ट्याङ्की चाहिँ यो जुन हामी बसिन्छ उनीहरूकोमा पर्दैन रहेछ, उनीहरूको जग्गामा नपर्ने भए पछाडि गाउँको दाइहरूले चाहिँ पानीको ट्याङ्की चाहिँ छोड्नु, पछि मिलेर बरु अलिअलि पैसा हामी पनि दिन्छौँ, अनि हाम्रो अलैँची बारीतिर झार्नुपर्छ भनेर भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। हाम्रो प्लस उहाँहरूको सम्पूर्णको अब अलैँची बारीतिर झार्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हेरौँ अब त्यो पाइपहरू चाहिँ यो ट्याङ्की भत्काउँछौँ भत्काउँदिनँ है। पाइपहरू चाहिँ यसरी लिएको थियौँ, उ त्यो रुखै रुख, अनि गाडेर ठाउँ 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 गाडेर लिएको थियौँ हामीले, त्यतै छ, हामीले निकालेको छैन अहिले हाललाई, किनभने 2-4 दिन बसिन्जेल भए पनि यसो मेहनत गरेपछि पानी खाइदिउँ भनेर चाहिँ हामीले यो नालाहरू झिकेको छैन। देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँबाट पुरेर ठाउँ ठाउँ चाहिँ रुखै रुख ल्याएको थियौँ, दह्रो मेहनत लागेको थियो गाइस। पानी ल्याउनु पनि एक साता जस्तो लागेको थियो, बेलुका काठ भएछ भने चाहिँ खटेर भए पनि गडेको थियौँ हामीले। त्यही हो, हामी जाँदैछौँ यसरी चाहिँ तपाईँहरूलाई हामी परतिरै भेट्नेछौँ। अनि यो चाहिँ अब यहाँ लाउने बोक्ने गद्दा भएपछि काँध पनि खाँदैन होला भन्ने आश छ। हिजोसम्म चाहिँ काठ बोकिन्जेल चाहिँ मैले केही पनि लाइनँ यस्तोमा, त्यही भएर काँध पनि पिल्स्यो, ढाड पनि पिल्स्यो अलिअलि तक्ताले गर्दा। सो हेर्नु होला है त। यो अहिले हामी आइसक्यौँ है त हाम्रो माथि काठ ओसार्ने बगानमा पनि। अनि हाम्रो गाउँको मेन रोड तल छ। यो मेन रोडमा चाहिँ मान्छे हिँड्दै रहेछ है गाइस चाहिँ
दुईजना।
दुईजना, एउटा हाम्रो गाउँको सुकु बाबै रहेछ।
सुकी हो।
ल गाइस हामी आइसक्यौँ।
हेरौँ त मजाले।
ल जङ्गल पस्यो है हामी यहाँ च्याट्ट लगाएर। अनि के कस्तो भयो भने काठहरू अब तल बनाइसके पछाडि अलिकति राम्रै व्यवस्थित तरिकाकै बनाउनु भनेर गाउँको दाइहरूले पनि सल्लाह दिनुभएको छ। त्यही भएर बरु अलिकति प्लस खर्च गरेर चाहिँ हामी के
मैले भने
ए यता निस्माले पनि अलिकति प्लस बरु खर्च गरेर अलिकति जस्ता हालेरै बनाऊ भन्ने सल्लाहहरू आयो। सो त्यही कारणले गर्दा अलिकति जस्ताहरू हालेरै बनाउने प्लान गऱ्यौँ। राम्रै हिसाबको अलिक चिटिक्ककै बनाऊ भन्ने प्लानहरू गर्नुभयो। त्यही भएर अलिकति राम्रै बनाउने प्रयासमा छौँ। र माथि भए चाहिँ अहिले हामी बसेको ठाउँमा भए चाहिँ बनिसक्थ्यो।
कता जानु
अब तल अलिकति टाढो छ, काठ ओसार्नु पनि 4-5 दिन लाग्यो।
कता उता के त
हिँड न उता। ए बहिनी चाहिँ दाउरा काट्न आएको रहेछ यहाँ, दाउरा चोर्दैछस्। यता हाम्रो काठ काटेको ठाउँमा बाकलहरू चाहिँ हो यस्तो भन्छ है, हो यस्तै ओसार्नु पर्ने। यो चाहिँ किनभने अब नपुगेको ठाउँमा लगाउनुको लागि हो। यता पनि छ, माथिसम्म छ, अनि उतापट्टि पनि छ। अहिले बिहान कति सक्छु निस्मा र मैले अब त्यति मात्रै लग्छु। औ ल गाइस अब दुईवटा बोक्ने।
यो पुग्छु अनि
ल अब यसरी बोकिन्छ गाइस, चट्ट लाएर बाकल।
ए उता गर ल टाउको ल।
त्यो एउटा बोक्ने, टाउको बङ्ग हो छोरी लाग्ला। म चाहिँ यहाँको बोक्छु, दुईवटा बोक्छु गाइस, निस्माले एउटा बोक्छ। गाह्रो छ है। ल हिँड्दै गर है,
अच्छा न ए
टाउको बङ्गाउन
टाउको भङ्ग न सरी
लाग्यो। ए बिचरा, टोपी नझिक न झन् दुख्छ।
त्यसरी
टोपी फेर्ने। ल गाइस निस्माले चाहिँ एउटा बोकेर हिँड्न, म दुईवटा बोक्छु यहाँको। ल गाइस लाग्यो है त, बाकल गरौँ हुँदो रहेछ काठभन्दा। दुईवटा बाकल लगाएको यस्तो साह्रो गरौँ छ। निस्मा चाहिँ अगाडि गइसक्यो। बाकलको फेरि धार पनि हुन्छ, धारले काट्यो भन्दा स्वाट्टै पार्छ, त्यही भएर काँधमा यो पनि लगाएको मैले चाहिँ। हो ल यसरी बोकिरहेको छु। बहिनी पनि दाउरा लिएर जाँदै रहेछ अगाडि। को लगाइछु। बहिनीले चाहिँ दाउरा चोरेर सकिसकेछ।
बाकल
हेर काम गर्दा पनि कल, भिडियो कल, हेर नि दाउरा बोक्यो फेरि।
केटासँग बोलेकोमा
मरे। ल गाइस लाग्यो। यसरी चाहिँ दुःख गर्नुपर्छ गाइस, अलिअलि पसिना नबगाई पनि हुँदैन नि त, त्यही भएर पसिना बगाउनुपर्छ है। ल तपाईँहरूलाई तलतिरै भेट्छु, पसिना देखाउनु गाह्रो पर्यो। ओइ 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 मुस्किल छ पोखरामा छोरी। ल यहाँ बिसाएको रहेछ। ल गाइस बहिनी पनि आइपुग्यो है दाउरा लिएर। दाउरा बोक्नु सकिन्छ त? खासै सकिँदैन जस्तो पो लाग्यो मलाई त,
त्यही भएर यहाँ घोप्टेर आउँदैछु।
ठुलो भारी।
पुग्यो त
ल गाइस यति बाकल ल्यायौँ, अझ ओसार्दैछौँ हामी।
यहाँ बाहिर निस्किन्छ।
राम्रो
ए लड
दाउरा देखेर त नि एक छाक भातको लागि मात्रै लिएर आएछ त।
उता उता उता
ओ मिस, ठुली मिस, जङ्गल घारीतिर छ त ठुली मिस त। ए
के को जङ्गल गाडी?
ऊ त्यो के आयो,
कुन चाहिँ मान्छे हो क्या यो?
I love you जान भन्दै आयो गाइस। यसको मेसेज अहिले म हेर्छु त्यहाँ। I love you.
होइन के यो मान्छे को हो के होइन?
ल गाइस, हामी फेरि आइसक्यौँ। अहिले चाहिँ छोरीलाई चाहिँ बहिनीले लगिसक्यो घरतिर। अनि यहाँ यसो यो बाकलको धारले काट्छ अहिले बोक्दा, त्यही भएर गरिँदैछु, यो तासिँदैछु। बाकल कतिले छ फेरि उहाँ लगेर यो पुरै हालिँदैन, तासेर हाल्नु चाहिँ तर तास्नु समय लाग्छ। बरु उही तास्यो भने दाउरा पनि हुन्छ एउटा एक हिसाबले। त्यही भएर यो अहिले धार धार मेटाउने हो। फुलको आँखामा फुलै संसार। यो दुइटा चाहिँ नसकिएला जस्तो लागेको यो ठुलोवाला दुइटा फेरि गरौँमा गरौँ भइहाल्छ क्या, त्यही भएर सानो लगाउनु पऱ्यो। झन्डै झरेको भए त तिमीलाई कच्चै पार्थ्यो नि। ल त्यति बसेको होला।
आहा।
गाइज, अब चाहिँ हामीले कस्यौँ, अब लाग्छौँ फेरि अर्कोचोटिलाई। यहाँ घान छ दुई तिनचोटिलाई। निस्माले तिनवटा, तर म चाहिँ दुईवटा। मेरो चाहिँ ठुलो छ नि त, तर सक्छ सक्दिनँ है, गरौँ हुन्छ बाकल सक्छौ?
हजुर झमै हिजो त त्यत्तिकै काटेको रहेछ।
ल हिँड हिँड, तिनवटा काट्छ कि। ल गाइस, बाटो फेरि यस्तै छ है, के गर्नु, हालत खराब छ। आज बाकल यसरी एक खेप लगाइसक्यो भने भोलिदेखि फेरि तल घरेली खार्नुपर्ने हुन्छ। ल गाइस, यो लिएर हिँड्छु है त म चाहिँ। ल गाइस, हाम्रो अहिले चाहिँ खाना खाने बेला भयो। खाना खाने बेलामा चाहिँ कति हामीले गऱ्यौँ भने यति बाकल ओसार्यौँ। निस्माले अहिले खाना बनाएर आएको, ठ्याक्कै अहिले चाहिँ 1 बजेछ, दिउँसोको 1 बजेछ। अनि खानामा के के ल्यायो, अहिले निस्मा खाना बनाउनु गएको थियो, त्यति गरेर अलिअलि ओसारेँ मैले, देख्न सक्नुहुन्छ। अनि भोक पनि लास्टै लागिरहेछ, छोरी पनि आएको छ अहिले चाहिँ। अब खाना खाने अनि फेरि बोक्नु थाल्नुपर्ने हुन्छ। चटपटे पनि बनाएर ल्याएछ, अब यहीँ खाने अनि ओसार्नु थाल्ने फेरि गाइस। के अझ ल नुडल्स बनाएर ल्याएछ, यो नुडल्स गाइस, नुडल्स त्यहाँ पनि रहेछ, अन्डा, अनि त्यो छोरीको लागि रहेछ त्यो। ल नुडल्स, अन्डा अनि चटपटे दिएछ खाने। अनि फेरि लगातार काम गर्नुपर्ने हुन्छ। हँ? खाऊ खाऊ छोरी,
ए काँटा त यहाँ छ त।
झर्छ है, झ्याप्प बसेर खाऊ।
ए यहाँ त फालिदिउँ है त। यहाँ खनाइदिन्छु ल त।
चम्चिम
चम्चिम।
के चाहिँ एकछिन एकछिन दिन्छ मम्मीले।
एकछिन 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 झोल छुटिहालेछ।
ल नुडल्स गाइस, ल लिस्यो, खाइस्यो, खानु। अन्डा खाऊ त,
छ्या त न न न गर्छ बुढा, हेर्नु न।
सबै हाल अनि यता सार्दा पनि हुन्छ क्या। मिठो छ, हेर चट्ट लगाएर निस्माले पस्किसक्यो है। कतिवटा छ त्यति?
त्यतिलाई यहाँ
दुई दुईवटा हाल न।
खोइ कोप्पा होइन,
स्ट्यान्ड पनि ल्याउनु बिर्सेछ निस्माले, अब के गर्नु।
तपाईँ खानु पहिले।
लगाइ चाहिँ अब खानु थाल्नु पऱ्यो। अनि निस्माले खान्छ, पहिले अन्डै खानु पऱ्यो, भोक लागेको छ। अब अन्डा पहिले खाने अनि नुडल्स खाने। ए छोरीको पनि खिच्नु फोटो ल खिचिदिएको।
खिचिदिएको। आम्मामामामा।
यता ल्याउ न, पुगिसक्यो हो त, बसेर खाउँ ल। तर अब फेरि यहाँ त पानी खानु हुँदैन, यो खोज्छ। ल खाइम है।
लड्छ है बेबी। ए
जङ्गलको खुवाइ यस्तै छ गाइस। छोरी चाहिँ फेरि रानी खाँदैन। ल नखाने यो सबै हाल्यो त नि।
छोडिदिनुहोस्।
ल गाइस मैले खाइसकेँ
एकछिन ल। के
अन्डा चटपटे।
यो जग टिफिन यो कोप्पालाई त राखिदिएको त है। खानु
झोलाभित्र राख्नु अरे।
राखिदेऊ झोलाभित्र। बोकिन्छ बिस्तारो नि।
कोप्पाला हो। ल ल ल गाइस छोरीले चाहिँ त्यो कोप्पालाई राखिदिनु भएको अरे। मैले चाहिँ खाइसकेँ। अझ चटपटे चाहिँ खानु सकिँदैन होला आज, पिरो लास्टै भयो। अनि बाकल बोकाइ छ। आज चाहिँ नुडल्स खालीहरू मात्र भयो है खानेकुरा, अनि अन्डा। खाऊ खाऊ, हौ त्यहाँ राखिदियो। बोक्ने हो एकछिन बोक्नु खाइसकेपछि।
ल ल खाइसकेर।
र पुछ न। ए मासु पनि लागेछ। ए तिमी चाहिँ नखाने आज?
छोरीले हातै
यस्तो छ, मिठो छ। ल गाइज, हामीले खानाहरू पनि खाइसक्यौँ अनि थोरै चटपटी पनि खायौँ, त्यो चटपटी पनि छ अझै। अनि अहिले बिहानभरिको काम यति, बिहानदेखि दिउँसै भइसक्यो, 1 त बजिसक्यो। अनि के यो चाहिँ माथिबाट लिएको, यहाँ चाहिँ अलिकति अब यहाँबाट उता लग्नु सहज छ, अप्ठ्यारो बाटो चाहिँ कटाइसक्यौँ। र अब दुई तिनचोटि लिएर चाहिँ फेरि तल घर झर्नुपर्ने हुन्छ। अनि घरमा त अस्ति लिएको काठहरू गन्ती हिसाब गर्नु बाँकी नै छ, कति के को कतिको काटियो भन्ने कुराहरू पनि हिसाब मजाले बुझाएको छैन हामीले। अनि त्यो गएर हिसाबहरू गर्नुपर्ने हुन्छ, गन्ती गर्नुपर्ने हुन्छ, त्यही हो। अनि चटपटी खाँदैछ दुईजना चाहिँ।
बाबाको अनि चक्लेट कहाँ खोल्यो? कसकोमा? घरमा? डिम्पल पो बस्दो रहेछ त।
हाँस त, हाँस त, डिम्पल हेर्नु त, यस्ता हेर न, हाँस न। वा कुकु कसो गर्नुभयो अरे बाजे भाइ?
तिमीमा
मुख चिच्चो बनाऊ त, मुख चिच्चो बनाऊ नि। ल गाइस, अब लाग्छौँ हामी। ल उता उता। ल गाइस, अब हामी चाहिँ लाग्यौँ है कामतिर। छोरीले चाहिँ यहाँ मेरो यो कदौरी बोकिरहेको छ। कदौरी के पो?
जाउँ।
ल
बाबाले बोक्छ आउँछ।
कदौरी बोक्नु कि छोरी बोक्नु कि काठ बोक्नु कि गाह्रो गाइस। अनि यो झोला यहीँ छोडेर जाँदैछौँ हामी। अब दुई चारचोटि लिएर घर झर्छौँ, अनि फेरि घरमा गएर अघि भनिहालेँ म, त्यही कामहरू गर्नु छ। ल बोक्नुपर्छ है छोरीले। खै त म खै माछा खोला तर्नु सक्छौ? खोला तर्नु सक्छौ छोरी?
नाइ भन।
ल लाग्यो गाइस हामी चाहिँ। अब एकैछिनमा रात परिहाल्छ फेरि, तर अचेल अलिकति दिन लम्बेर अलिकति केही हुने र के भन्छ नि अलिकति गर्नु सकिन्छ काम, नत्र चाहिँ गाह्रो छ। हाम्रो गाउँको जङ्गलहरू चाहिँ यस्तै छ है, व्यक्तिगत जङ्गलहरू हो यो चाहिँ। ल गाइस, अहिले हामी यो सधैँ पहिला बच्चा बेलामा गोरु चराउने ठाउँमा आइसक्यौँ। खाना खाएर तिनचोटि ओसारिसक्यौँ। अब चाहिँ हामी जानु लागेको घरतिर। होइन छोरी? छोरीलाई यो झोला बोक्नु पनि यति गाह्रो परेको छैन। ल हिँड हिँड, मम्मी त हिँड्नुभयो। ल गाइस, अब लास्टचोटि है, छन त टन्नै छ तर हामी नभ्याउने भयौँ। गएर काठहरूको चेक जाँच गर्नु छ। अनि अब लास्ट लिएर जाँदैछौँ। छोरीलाई झोला बोक्नु गाह्रो परिरहेछ यहाँ, होइन त छोरी?
भन्न पनि दिँदैन।
ल गाइस, लाग्यो है, लास्टचोटि हो। छोरी बाई, त्यहाँ लग्ग बस्नु ल। ल म यो बोक्छु, यो खुकुरी पनि लगेको अब चाहिँ अन्तिमचोटि हो नि त। यो चाहिँ काँधमा लाउने, कँदेरी यहाँनिर लाउने, बोक्ने। गल्ली है गल्ली, त्यही भएर सानो बोकेर जाँदैछु म चाहिँ। अनि नानी पनि सुतिहाल्यो, अनि निस्माले नानी बोकेर अगाडि छ। अब अहिले खान्ते पिन्ते लिएको झोलाहरू बोकिरहेछ। अब घर पनि झर्नुपर्ने छ। अनि पर गएर यसो टाउको नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि झर्छु, झर्छु होइन झर्छौँ हामी दुवैजना झर्छौँ। भैँसीहरू तलै लगेको छ, घाँस काट्नुपर्छ। अनि निस्मा घाँस काट्छ एकछिन, मेरो त्यहाँ निकै काम छ, म कामहरू गर्छु। ल यसरी बिजोग तरिकाले त हेर त, यस्तो छ र पनि गाइस हामी खुसी छौँ, एकदम ह्याप्पी ह्याप्पी छौँ, ह्याप्पी गाइस। यस्तो जाँदैछौँ है त। खान्थे पिन्थे ल्याउँदा जति थियो झोला त्यत्रै छ झोलाको बुङ चाहिँ। यहाँ चाहिँ साउहरूको चापफुल पनि फुलेछ है, देख्न सक्नुहुन्छ। चापको रुख, कोपिलाहरू टन्न बसिरहेको छ। गलेर गाइस यति बोकेर नि थाकिसकेछ दह्रो। निस्मा चाहिँ ऊ गइसक्यो, म चाहिँ यहाँ बिसाइहालेँ एकछिन। चाहिँ आएर पनि यहाँ टाउको नुहाएँ, मैले चाहिँ टाउको नुहाएँ, निस्माले चाहिँ जिउ पनि नुहायो। हामी चाहिँ तल घर झर्दैछौँ, छोरीलाई चाहिँ नुहाइदिनँ, सुतिराखेको थियो र। अनि यो बाकल यहाँसम्म लिएको थिएँ, यो बाकल लिएर अब जान्छौँ। अनि तल टिपनीको लागि कपी पनि बोकेछ निस्माले। बाई। ल हिँड। हजुर। हस् हस् हिँड। ल गाइस म चाहिँ आइसकेँ, निस्मा चाहिँ माथिबाट आउँदै थियो। अनि यही काठको अब टिका टिपनी गर्नु छ मैले चाहिँ है। हेरौँ कति हजारको छ यहाँ काठ, म टिपनी गर्नेछु। अनि त्यसपछि एउटा बाकल मात्र लिएँ आज चाहिँ मैले। अनि अब भोलितिर यतातिर खार्नुपर्ने हुन्छ, गाह्रो छ है। अनि पैसा पनि अलिकति पुग्दैन, पैसा पनि ल्याउनु जानु छ। पैसा लिएर यहाँ अब काठ काट्ने धनीलाई दिनुपर्ने हुन्छ। धनी चाहिँ यता हुनुहुन्छ, यी काठ काट्ने धनी। ल बिस्तारो है, बिस्तारो है बाबु। बाबैले सुनेन है, बाबै जोसमा एकदम जोसमा हुनुहुँदो रहेछ। मकै पनि छरिसक्नु भयो कि हो? ल यता हाम्रो माइली र साइली डेङ्का डेङ डल्ला फुटाउँदै हुनुहुन्छ। माइली साइली चाहिँ हाम्रो फेरि जेठी सासू पर्नुहुन्छ, पहिला चाहिँ अब साथी साथी नै थियो। ल बाबैले होडी फिर्काउँदै हुनुहुन्छ। अनि कस्तो महसुस भइरहेछ नि हजुरहरूलाई? एकदम रमाइलो हो। बाबै, बाबैले एकदम जोसमा सुन्नु भएन, मेरो 5वटा कुरा गरिसकेँ मैले। भिजाउनु भएको के यतिकै हो यो? भिजाएर जोत्नु भएको हो?
अलिअलि भिजाएको, भिजेन छौ।
ए यतिको भिजेकै हो नि। अब मकै छर्नु लाग्नु भयो जस्तो छ।
मकै त कहिले हो कहिले नि।
ल चट्ट लाएर बाबैले जोतिसक्नु भएछ।
लाओस् ल चमा लिन।
चमा भइसकेको।
हुनु परिहाल्यो नि।
चमा। ठुलो मम्मी। ल छोरीहरू पनि आइसक्यो है, देख्छु। निस्मा चाहिँ त्यो घाँस काट्दैछ। ल अब यहाँनिर हेर्छु कति कति के के छ भन्ने कुराहरू। यहाँ हाम्रो बाकल गनिँदैन, अरू चाहिँ गर्नुपर्ने हुन्छ क्या। अनि कति फुटे काटियो होइन, कति फुटे के के भनेर गन्ने हो एकचोटि। होइन त छोरी लड्छौ नपस ल। ए ढुङ हुन्छ है ढुङ। ल गाइस हामीले चाहिँ काठ पनि एकदमै यहाँ हिसाब किताब गरिसक्यौँ, गनिसक्यौँ। ठ्याक्कै 30,000 भन्दा माथिको चाहिँ काठ कटाइएछ। हामीले चाहिँ 12,000 जतिको मात्रै काट्ने भनेर प्लान थियो, 30,000 भन्दा माथिको काटिसक्यो काठ चाहिँ। अनि निस्मा चाहिँ घाँस काट्नु गइसक्यो, हाम्रो भैँसीहरू पनि यहीँ झारेको छ नि त अहिले। पर घाँस काट्दैछु, पर यो कपी छ। अनि म चाहिँ तल यसो भिडियो हालेर निस्किनु पऱ्यो वाइफाईमा, फुत्त गएर आइहाल्छु। अनि निस्मा चाहिँ यहीँनिर हुन्छ, एकैछिनमा निस्माले घाँस खसाइसक्दा निस्किनु पऱ्यो गएर। ल गाइज आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? खासै स्पेसली बनाउन सकिनँ होला, त्यसको लागि सरी। अर्को भिडियोमा हामी भेट्नेछौँ, यो भिडियोमा चाहिँ छुट्टिन्छौँ।
टाइगर पनि मसँग आइरहेछ है, पछ्याउँदै आइहाल्यो। मान्छे हिँडेको चाल पाउनु हुँदैन, आइहाल्छ क्या। सो बाई बाई सम्पूर्णमा।